नगरपालिका वडा नम्बर 3 को तलिगोठीमै नै छौँ। यहाँ सुदूरपश्चिमका सम्पूर्ण जिल्लाका भक्तजनहरू आउनुहुन्छ र यहाँ मुगु कालीकोटका पनि मान्छेहरू यहाँ आउनुहुन्छ र उहाँहरूको एउटा मन आकाङ्क्षा विशेष गरी यो तलिगोठी कैलाशले पुरा गर्ने गरेको हुँदा एकदमै यहाँ विश्वासका साथ आउनुहुन्छ र जिल्लाबाट पनि टोली लगभग लगभग अब यहाँभन्दा अगाडि पनि श्रीमान हाम्रो मान्य न्यायाधीश पनि यहाँ पुग्नु भएको छ। जति चोटि मान्य न्यायाधीश यहाँ जो जिल्लामा आउनुहुन्छ उहाँहरू पनि पुग्नुहुन्छ र त्यस्तै गरेर सिडिओ साहब पनि यहाँ पुग्नुहुन्छ। त्यस्तै डिएस साहब लगायतको टिमहरू पनि यहाँ आउनुहुन्छ। यो तलिगोठी कैलाशले विशेष गरी यो तलिगोठी कैलाश देवताको विश्वास र आशा र भरोसाका हिसाबमा धेरै मुद्दाहरू पनि यहाँ छिनोफानो हुन्छन्। जस्तै यहाँ धेरै अदालतमा, बाजुरा जिल्ला अदालतमा न्याय नपाएका मान्छेहरू पनि यहाँ आएर न्याय पाउँछन् र यहाँ धेरै कुराहरू छोरा नहुने मान्छे पनि यहाँ आएर छोरा पाउने अवस्था हुन्छ। अनि भोलि भविष्यवाणी पनि यो देवताले गरेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि धेरै धर्मावलम्बीहरू यहाँ पुग्छन् र आज पनि धेरै मान्छेहरू यहाँ उपस्थित थिए र उहाँहरूले पनि कतिपय कुराहरूमा अब हेराउन पनि कति सायद भिडै हुन्छ, त्यो भिडमा पनि बिचराहरूले यहाँ हेराइराखेका छन् र भोलि पनि आज नसकिएको भोलि पनि देवता बसेर हेराउने कुराहरू जारी रहन्छ।
गरिब दुखीको न्यायालय।
गरिब दुखीको न्यायालय एकदम गरिबहरू त एकदमै, किन भन्दाखेरि पैसा हुने मान्छे अदालत जान्छन् भने पैसा नहुने मान्छे मजाले यो तलिगोठी कैलाशको यो थानमा आएर यहाँ न्याय माग्ने, यो कैलाशबाट यो न्याय माग्ने चलन छ। यहाँ अदालतमा जस्तै कि पैसा, जसको पैसा छ ती मान्छेहरूले धेरै कुराहरू उकिल समात्ने अर्को गर्ने कुराहरू हुन्छ भने यहाँ कुनै उकिल सुकिल समात्नु पर्दैन। किन भन्दाखेरि एउटा सामान्य सिमेललाई एउटा कुकुरो काट्यो भनेपछि त्यो प्रतिवादीलाई पक्रेर ल्याउँछ। वादीले एउटा सामान्य कुरा कुकुरो काट्ने हो भने प्रतिवादीलाई पक्रेर ल्याउँछ। एउटा कुकुराको जम्मै 500-600 रुपियाँ पर्छ यहाँ। त्यो भएको कारणले गर्दाखेरि यहाँ एकदमै गरिब दुखीहरूलाई एकदमै सजिलो पनि छ र यहाँ न्याय पनि पाइराखेका छन्। यहाँका किन भन्दाखेरि महिलाहरू, पछि परेका पछाडि पारिएका वर्गहरू प्रायःजसो यहीँ आउने गरेका छन्। अझ पनि यो प्रत्येक पूर्णिमामा भन्दा पनि अघि पछि पनि यहाँ धेरै मान्छेहरू आउने जाने गरिराखेका छन्।